यो पार्टी नेकपा हो, नेकपा एमाले हो, यो रास्वपा होइन। पाउला र खाउला भनेर कुद्ने पार्टी, पाउला र खाउला भन्ने। अरे यार 2 महिना भइसक्यो म हिँडेको, अहिलेसम्म के पाएँ भन्छ अहिले त मान्छे। 3 महिना भइसक्यो हिँडेको काम गर्न, के पाएँ मैले अहिलेसम्म भन्छ। 3 महिना भयो। मेरै उमेरको साथी, सँगैको साथी, उस्तै मान्छे गृहमन्त्री भइसक्यो, मैले के पाएँ? हामी स्वार्थका लागि हिँडेका होइन, देश बनाउन हिँडेका। पहिलो कुरा त्यो कुरा हामीले बिर्सिनु भएन, देशमा परिवर्तन ल्याउनका लागि हिँडेका। प्रधानमन्त्री हौला, मन्त्री हौला, पार्टी अध्यक्ष हौला, यस परिकल्पनाले हिँडेको होइन, देश बनाउने सङ्कल्पले हिँडेको। स्वार्थको भारी बोकेर हिँडेको होइन, राष्ट्रिय हितको भारी बोकेर हिँडेको। मान्छे जब आन्दोलनमा लाग्छ, आन्दोलनमा लाग्दा एउटा निस्वार्थ भावले लाग्छ, मैले देशलाई के दिएँ, के दिन सकेँ, देशको परिवर्तनको लागि, जनताको लागि मैले के दिन सकेँ भन्ने हाम्रो भाव। हामीले लिनुपर्ने बाटो स्वार्थको होइन, आदर्शको हो। अब एउटा कुरा त म त्यति चर्चा पनि गर्न चाहन्न, यो अध्यक्ष हटाउने भन्ने कुरा छ नि, सडक छाप कुरा, यो कुरामा त म धेरै छलफल पनि गर्न चाहन्न। यो केही स्वार्थीहरूको कुरा होला, केही महत्त्वाकांक्षीहरूको कुरा होला, केही त्यस्तैहरूको कुरा होला, यो कुनै सुविचारित कुरा होइन। यो परिस्थितिको आवश्यकता, औचित्य, माग केही अनुसारको पनि कुरा होइन। त्यतापट्टि म धेरै गइरहन चाहन्न।